Hey guys, what's up? आज चाहिँ हामी टिका लाउन जाँदैछौँ मेरो मामा घरमा। सो मामा घर जानुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ हामी जान्छौँ मरु। त्यहाँनिर चाहिँ गएर सानोतिनो सामानहरू किन्नुपर्छ। त्यो सामान किनेर चाहिँ हामी रेनकोट पनि लिन जान्छौँ, किनभने I'm going Pokhara tomorrow होइन, पोखरा जाँदैछु। सायद यो भ्लग आउँदासम्म I will be in Pokhara. So Pokhara जाउँ, थकाइ लागिसक्यो, भर्याङ चढ्नुपर्छ, गाह्रो छ। उता पनि लिफ्ट चढिन्थ्यो, सजिलो थियो, यहाँ त भर्याङ चढ्नुपर्छ, झर्नुपर्छ। सो let's go, अब हामी जान्छौँ रोडतर्फ।
Stranded in the open, dried out tears of sorrow, lacking all emotion, staring down the barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me
ल अरू के लगिदिन्छ अब?
यो
यो बाहिर लाने कि यहीँको लागि हो?
थने ख
होइन यहीँ हो, तर भ्याली बाहिर भनौँ।
हुन्छ। हुन्छ।
पोखरातिरको।
पुस्तकारी गुटपाकहरू।
पुस्तकारी, अब गुटपाक पनि हालिदिँदा नि हुन्छ।
पुस्तकारी कतिवटा लाग्छ?
आम थोयगुले थो 170 गइसक्यो
170।
ल अब
होला।
त्यो न्हापा 160 व
हामी यहाँबाट लाखमरी, दिदीको लागि लाखमरी र पुस्तकारीहरू लगिदिन्छौँ।
बालो अझै बालो चाहिँ
पोखरामा हुनुहुन्छ दिदी चाहिँ खास नारायणघाटको हो।
उलो 200 रुपियाँ 170 यामा।
अब यहाँबाट मिठाई पसलबाट लिएर जानु पऱ्यो होइन।
ठिकै बालो खुवा अहिले गुटपा गोटे
थो न दुई प्याकेट
दुई प्याकेट
गोट पात बाबु को थो थो क्या होला थो
गुटपाक
थन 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 अनमको थन कोही बालो
ए थो गुली
यो
वो 400 500 ठुलो सानो
अथो कचौरा यो थो बट्टा ए 400 500 अलि उपति गुली हो
अनि वो 400 वो 500
लगिदिउँ ल।
ए सुकेला हो
लाखमरी, लाखमरी खतरनाक छ त है।
400 अलि बट्टाइ 500
वो न्युली 400 वो 500 तगो चिगो
महँगो छ हौ, महँगो
ए
गोलाउ चाहिँ 400 गोलाउ चाहिँ 500
सबै कुरा।
बाबु 500 यङ्क्यो खर उठ्ने गरिदिएछ।
तगो चिगो
यो पनि दुइटा हालिदिउँ, दुइटा लगिदिउँ।
होइन, सासु दिदीलाई, बुहारीलाई।
उसले 10 उसले 10 ल बाबु काट ल। वो दुईटा, वो दुईटा, वो दुईटा ल काट्छु ल।
दुइटा दुइटा गरिदिनु ल।
अहिले जिन्दिन उखुना मरि अर्डर ब्याएको मला जिउ खुना मङ्गलबार बुधबार कावेर घाट यो आ बुधबार काम कि बिहिबार कावेर
यति लगिदिएपछि दिदी खुसी। ल यति लगिदिने, अनि त्यसपछि हामी अब असनतिर जाने, किनभने अब भोलि पोखरा जानुपर्छ। पोखरा जाँदाखेरि बाई चान्स पानी पर्छ, रेनकोट छन चाहिँ छ, तर रेनकोटले बडी मात्र कभर हुन्छ, लेगहरू चाहिँ कभर हुन्न, भिज्छ भन्ने कारणले चाहिँ हामीले अहिले नेपालमा चलेको ट्रेन्डिङ प्लास्टिक को यो के भन्छ रेनकोट टाइपको त्यो किन्न जाँदैछौँ असनमा। त्यो चाहिँ मैले टिकटक थ्रु देखेको थिएँ होइन, असनमा चाहिँ माबौद्ध जाने बाटोमा देखेको थिएँ। सो हामी त्यहाँ जान्छौँ, हेर्छौँ कस्तो खाले छ, अनि त्यहाँबाट किनेर जान्छौँ, किनभने भोलि अब के गरेर बाटो खुल्यो भने we have to move to Pokhara है त।
बाबु यो पनि लिने हो 390
के के हो खजुरी हामीलाई?
खजुरी। होइन त्यही लानलाई तिमीलाई यो पनि लिने 300।
ए हुन्छ, हुन्छ हालिदिनु न ल। ल let's go, जे जे हुन्छ सबै लिएर जान्छौँ।
अनि अर्को यो खुल्ला के भन्छ नि है
सो अब हामी असनतर्फ लाग्छौँ आमा छोरा। अब गर्छौँ हामी पेमेन्ट्स।
खानु त्यस्तो लाखमरी पनि हुने होइन, यस्तो मिठै लाग्दैन मलाई त्यो।
लाखमारी
मिठो लाग्दैन।
खै छ दाइ?
वो डबल झोला हिँड्दैछ नि,
20 रुपियाँ बिला खै छ?
डबल डबल।
झन्डै एक घन्टा लगायो केटा दाइ।
कहाँ एक घन्टा 20-25 मिनट भयो।
अघि 45मा गएको 20 मिनट बाँकी छ, 40 मिनट भयो।
ओ चिप त्यो गुल्छाले भयो
हजुर, वो आलु चिप्स 120।
मैले ल्याइदिइसकेँ अस्ति।
होइन, उता उनीहरूले लगिदिनु कि भने कि मान्छेहरूलाई।
डिक्कीमा त जाँदैन होला है? डिक्कीमा
त्यसले जानुपर्छ, नगयो भने कहाँ राख्दै हुँदैन। यो निकाल्ने,
जाँदैन होला, जाँदैन होला।
यो निकाल्ने, यो कुनामा बरु यो नजाने, यो पनि जान्छ खै।
हाल्न त यहाँ माथिबाट यो चक्लेट होइन।
जा जा
ल
यो त देखाएर आफ्नै भएन।
डिक्कीमा हालेपछि ढुक्क ढुक्क। Let's go to Asan. आमा छोराको सपिङ।
बच्चाहरूले त्यही चिजहरू लगिदिनु पर्ने जस्तो लाग्छ, चिप्सहरू मजाले खान्छ है। के लाग्ने
अब हामी असन कहाँबाट निस्क्यौँ त? झोछेबाट?
यताबाट जाउँ, यताबाट जाउँ, उता पठाउँदैन होइन।
उता पठाउँदैन, ऊ त्यहाँ अगाडि उसबाट निस्किनुपर्छ गल्लीबाट। हाम्रो गणेश काष्ठ मण्डप, हाम्रो गणेश मन्दिर खतरनाक बनाइसकेको त हेभी टेम्पल त। मेरो बसन्तपुर प्याफल प्याफल।
बनाउने तैँले बान्चे गरेको ठाउँमै बनायो।
यो त्यही त भने, यो त मेरै एरिया हो नि। हाम्रो यो इन्टर चोक चाहिँ कहिले खाली नहुने भयो। पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। ल एउटा यताहरू त सकिन्छ त छिर्न।
ठिक छ, सक्छ।
ओहो असन गल्ली जस्तोको त्यस्तै छ है। ए खाली नै रहेछ अहिले त। उताबाट हेर्दा त टाउकै टाउको मात्र देखिरह्यो क्या।
हामी रेनकोट लिन जानु, रेनकोट लिन जानु पर्यो गाइस। पोखरा जानु छ, बाटो लामो छ, कहाँ गएर पानी पर्छ नेपालमा भरोसा छैन, त्यही भएर सेफ्टी अप्नाउनु पर्छ। आज मजाले घाम लागेको छ काठमाडौँमा, हिजो र अस्ति चाहिँ डेन्जर झरी परेको थियो। सो अब भोलि जाँदाखेरि चाहिँ ब्याकअप लिएर जानुपर्छ। अब अन्त पनि पाउँथ्यो होला, तर मैले अब त्यहीँ देखेको भएर त्यहीँ लिन लागेको हो। ल बाजेले पुरै बल गरेर ठेल्दैछन्। Let's go, let's go, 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 go. गाह्रो हुन्छ हौ यस्तोमा चलाउनलाई, खुट्टा टेकेर। र अब यसलाई यहीँ पार्किङमा हाल्ने त होला नि होइन?
कहाँ छ भनेको?
ऊ यहाँबाट भित्र हो,
त्यहाँभित्र
नजिकै हो, खासै टाढा होइन। त हामी यहीँ पार्क गर्छौँ अनि जान्छौँ। यही पार्किङ
पार्किङ राखेको छ।
यहाँ एकछिन राख्न पाइयो।
पार्किङ राख्यो नि, यस पार्किङ राख्यो नि, राखिसकेँ।
Let's go. रेनकोटहरू लिनु, रेनकोट यहाँनिर हो, बन्द छ कि क्या हो?
कति जानुपर्छ?
हुन त यही हो, तर बन्द छ जस्तो छ हेर्दाखेरि। ल बन्द छ, बन्द छ, बन्द। असन ट्रेडिङ बजार माथि बन्द छ। त्यो त बन्द छ, अब कहाँ जान्छ लिनु?
ठाउँ त छैन,
त्यही त खोलेको त छैन, भित्रबाट खोलेको छ कि? एकचोटि हेरौँ है त। ए बन्द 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 त छैन त, पुरै बन्द छ।
छैन। टाटा हेरेको
बन्द भनेपछि उता के भन्छ उहाँ उसमा नै पाउँछ होला, त्यहाँ माइजूहरूको घरको त्यो पछाडितिर।
मलाई त त्यहाँ पनि पाउँछ।
कहाँ?
त्यहाँ सिधै यहाँबाट जाने, त्यहाँ पनि त्यहाँ धेरै छ नि त, त्यहाँबाट जाउँ।
ल सो यहाँ चाहिँ अब टिकटकबाट देखेको पसल चाहिँ बन्द रहेछ होइन। सो बन्द भएपछि गाह्रो छ, बन्द भएपछि काम छैन। त्यही भएर सायद बाढी पहिरो गएर बाटोमा अड्किनु भयो होला साउजीहरू, तर खासै पसल खुलेको छैन। त्यो तेल यतातिर पाउँदैन, त्यो भने बुढीले भनेको तेल।
यहाँ भने यो के भन्छ नाम पनि खोइ खुट्टा निस्किएन कि।
ल तेल क्या तेल, भुटिया तेल कि के भनेको थियो नि, यता पाउँछ
ए अँ, त्यो अब कहाँ राख्ने त, किनेर मात्रै भयो। जाउँ बेलुका आउँदा किन्ने।
बेलुका आउँदा।
अँ
रान त अब अहिले पछि त्यहाँ गएर डिक्की खोलेर त्यहाँ सामान निकालेपछि त अटिहाल्छ नि,
खोलेर के सामान निकाल्छ, सबै चिजै सामान मात्रै हो, त्यो निकाल्ने केही छैन।
हो र? ए बेलुका फेरि नपाउला नि, भोलि बिहानै जानुपर्छ म। अब त्यो रेनकोट हो आइया, मेरो जुत्ता त झन्डै गएको
यहाँ भने कि यहाँ यहाँ यहाँ
यहाँ भने ऊ त्यहाँ रेनकोट त झुन्डाउनु त झुन्डाएर राखेको छ। यसमा त होइन, अर्कोमा चाहिँ पाउँछ।
के भने यहाँ पाउँदैन।
यसमा चाहिँ छ कि क्या हो,
यहाँ पनि यस्तो मात्रै
यस्तो त होइन होला।
छैन, होइन छैन। तर यहाँ नाइ नै छ क्या पसलहरू
यो प्लास्टिक पसलमा पाउँदैन नि मम्मी, पाउँदैन।
पाउँदैन। प्लास्टिक पसल रेनकोट पसलै छ क्या।
रेनकोट पसल भयो भने चाहिँ पाउँछ, प्लास्टिक पसलमा त कहाँ पाउँछ त नि। अब यहाँ अब अहिले त नत्र त्यो ड्याडीले भने जस्तो त्यो ट्राउजर भए पनि हुन्छ क्या।
यहाँ यहाँ हेर।
कहाँ यसमा? ए हुँदैन होला यसमा त। यो त उयो भयो नि, सेट क्या सेट। यो त रेनकोट मात्र हो नि, मलाई त सेट चाहिएको हो नि। अब त्यो सेट मैले कहाँ खोज्ने होला त, पानीले नभिज्ने टाइपको क्या त्यो सेट चाहिँ। अब बाउले ट्राउजर चाहिँ छ भने है,
घरमा एउटा ठाउँ छ।
त्यही त, त्यो त्यस्तै खाले चाहिँ चाहिएको क्या, त्यस्तै खाले चाहिँ चाहिएको हो।
त्यो चाहिँ उसले त उसमा जानुपर्छ नि, के भन्छ यो क्षेत्रपाटीबाट माथि के ठमेल, त्यहाँ पाउँछ त्यस्तो सबै।
कहाँ? ए ठमेलमा किन अन्त चाहिँ पाउँदैन? यहाँ पनि रहेछ रेनकोटहरू त, तर हाम्रो जस्तै रेनकोट मात्र रहेछ है। यो त हुँदैन, प्लास्टिकको त आधी मात्रै छेक्छ त्यसले त।
ठमेलमा पाउँछ त्यो
ठमेलमा पाउँ अब त्यही प्लास्टिक ए त्यही रेनकोट भए नै ओरेर जानु पर्ला। अब बुढी पो भित्र त, म त ट्राउजर लाएर गइहाल्छु,
पानी पर्दैन कि चिन्ता नगर।
नपरे त राम्रो।
ठमेल जानु
म कता गएँ अब?
जाउँ न, यहाँबाट गयो
ल ल ठिक छ, त्यसो भए त्यत्तिकै जाउँ।
ठमेलमै जानुपर्छ। यहाँ
ठमेल ठमेल नजाउँ, ठमेल ए कहाँ निस्क्यो भने त यहाँ चोकमा पो निस्क्यो त त्यहाँ।
ठमेलमै पाउँछ। छैन नि अब यहाँबाट ठमेलमा हो किन जाने?
ठमेल किन जाने, ठमेल किन जाने?
यस्तो किन्ने भने ठमेल
अब नकिन्ने होस्, त्यही लगाएर जाने। यहाँबाट बाहिर जाउँ, यहाँबाट बाहिर जाउँ, त्यहाँबाट वान वे पर्छ।
त्यहीँ जाउँ घरमा त्यहीँ त्यहाँबाट त्यो गाउँ हो।
नभएको पैसा चिलाउनलाई ठमेलको बाटो अलि गाह्रो हुन्छ क्या थाहा हुनलाई।
मेरो मामा घर यही
कुन यो?
ठुलो घर,
खै मेरो मामा घर?
मेरो मामा घर मामा बाजेको घर यो यत्रो झुलेर त्यहाँ माथि मेरो मामा घर यहाँ
ए तपाईँको मामा यो? ओहो आइया, ल तपाईँको मामा घर भनेपछि मेरो के पऱ्यो त?
मामा बाजे त्यो सानकै मामाको छ नि घर यो।
मामा बाज्या, मेरो मामा बाज्याको घर। ए हो र?
अनि यस्तो ठाउँमा बसेको मान्छेलाई अब त्यहाँ कस्तो गर्यो त्यस्तै सबै साथीले सबै बिगारिदिनु।
ओहो, यो वान वे होला नि?
त्यो पनि भन्ने हो होइन होला गएर
ए होइन रहेछ, यो त चाइनिज मार्केट। यहाँबाट त पुरै चाइनिज मार्केट हो नि त।
सबै बिगारेर खाइदियो नि, के गर्नु, खाएर मरेर बिग्रियो।
ल ठिक छ त। ल हामी चाइना आइपुग्यौँ गाई, चाइना।
सानकै मामा यहीँ पाएको हो, त्यही घरमा पायो अनि गएर त्यहीँ उता बस्यो।
ए चाइना आज छ भोलि चाइना। ठमेल गाइस, ठमेल। ठमेलको खतरनाक चाइनिज होटेल हो, सबैभन्दा खतरा होटेल हो त्यो चाइना, चाइनिज होटेल। अरू त त्यति खासै छैन।
यहाँ पुरा मर्दनको घर यहाँ।
सबै चाइनाले कब्जा हानिसक्यो यो एरिया त, फुल चाइना। म यो रेस्टुरेन्टमा चाइनिजसँग डिनर गर्न आएको थिएँ पहिला, दाइकोमा काम गर्दाखेरि। ल दाइले पनि पसल त खोल्यो भन्थ्यो, कतातिर खोलेछन्? दाइले नै पसल खोलेको छ भन्थे, कतातिर खोले नि ठमेलमा,
उता ठमेलमा, यता होइन नि।
त्यो खुकुरी हाउस क्या।
त्यो दाइले के गर्छ गर्दैन।
ए थाङ्काहरू हेर, कम खतरनाक खतरनाक छ थाङ्काहरू। KTM city
यहीँ किनेर ल्याएको, विदेशबाट ल्याएको भनेर यहीँ किनेर ल्याइदियो।
ठिक छ त।
त्यो राइकोट मात्रै छ नि, त्यो माथि मात्रै लाउने, त्यो पनि हुँदैन।
अँ हुँदैन, परेन, हुँदैन।
त्यो छ नि त्यहाँ
हामी यता जाउँ है।
माथि मात्रै लाउने। अब यता वान वे त्यहाँबाट जानु मिल्छ होला, त्यहाँबाट जानु मिल्छ, गइरहेछ दिइरहेको छ।
सिधा सिधा दुई त रहेछ जान त, यो सबै टुप्पो छ।
त्यहाँबाट गयो नि हुन्छ नि, त्यहाँ के छ किन
अँ जता गए पनि हुन्छ। 16 फुटे झरौँ हामी। ल गल्ली गल्ली हाम्रो काठमाडौँ, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तर गल्ली गल्लीको सहर।
त्यही भएन मैले पहिला बच्चा बेलामा कति हिँड्ने कति
अनि मल्ल होटेल आइपुग्छ यहाँबाट होइन? मल्ल होटेल, मल्ल होटेल हो यो ठाउँ भनेको राति रमाइलो हुने ठाउँ हो क्या। कम्ता रमाइलो हुन्छ त राति। नेपाली घर, भिल्ला एभरेस्ट। ल अनि यो मल्ल होटेल होइन त। अहिले त यो त थकाली के बनाइसकेको रहेछ क्या, यो रेस्टुरेन्ट हो थकाली किचन। अस्ति बाउलाई यहाँ त्यो गर्न आएको बेलामा देखाएको थिएँ क्या मैले यो 2010 देखि रे। यहाँ त भर्खर बनाएको हो। अँ अझै कम्प्लिट भएको छैन।
I'm on my own, broken and alone. I feel the rain crashing down all around this empty town. I'm searching for the lost and found, but you don't care, you're unaware. Keep moving like the scars aren't even there. It's in the air, like a blazing flare. Don't stare, 'cause the flames will burn us. I thought you were the one for me. That's why I gave you everything. Held you close by the stormy seas. Oh, you meant the world to me. I used to kiss your head when you cried for me. Hold your hand while the pain was all around. Keep you warm by the roaring sea. Oh, you meant the world to me. Oh, you meant the world to me. Oh, you meant the world to me. My darling dear, you're never here. When I'm in pain, you hide and disappear. Like shadows in the atmosphere, charting the stratosphere. Yeah. I prayed for you and kept you near, in hopes you'd chase away my fears. I'm on my own, you made it so, and now I'm chasing nightmares. I used to run with you through the great big leaves, laugh at you when you laugh at me. Hope for us because I believe.
कहाँ हान्छ क्या कहाँ?
कस्तो राम्रो हेलमेट ल्यायो होला, मलाई चाहिँ ह्यान्डचेक पनि गर्दैन, क्या हो
ल
अनि मा त नमस्ते अन गोले, मा
क्या हो। नमस्ते।
ल जा
त नमस्ते अन गोले। मुटी खम लाग्यो। अल मको खै त इसा खै
घन्टी बिमानी घन्टी,
घर
के हो यो?
घन्टी बिमानी घन्टी।
ब्याग।
अनि इसा नल्याइकन किन नि?
अनि त्यहाँ बाजे हेर्नु परेन होइन?
सुन मरो
हँ?
अनि तारा फुफ्नु नि होला।
कोही पनि छैन।
म नि उकेका
हाम्रो मामाश्रीको घर, मामाश्रीको घर। अब यहाँ ढोका खोल्न आएको छैन हामीलाई, यहाँ बिचल बाहिर नै। ए हाम्रो सरिन दाईको बाइक कम गर्दा छ।
कुन चाहिँ बाइक हो यो? होन्डा? होन्डा होइन, यो चाहिँ मेरो। हो हो, फुल त यहाँ छ त हो, गजब गजब फुलहरू। ल let's go, let's go. ए घरभरि फुलै फुल छन्, फुल फुल, घर हो कि बगैँचा? ल हेर, ए यो लिएर जाउँ न भन्छ मेरो बुढीले त। घन्टा छ र फुल। अब मेरो बुढी तिमी भिडियोमा मात्रै हेर है। Snake plant, ZZ plant, aloe vera, money plant, ऊ रबर प्लान्ट पनि रहेछ। ल स्नेक प्लान्ट। हो हो, ठगै नै ल्याएर ल्यायो त ल मलाई त। हो हो नि त ल। ओहो, एकदममा के हो यो? गोपिच। ओ सबै गोफी रहेछ ल, गप्पी गप्पी पालेर गप्पी। ल खै को को हो? अब फेरि जुत्ता खोलेर माथि जानुपर्ने, माथिको जानुपर्ने होला नि त। खै ए मम्मी न माथि लाग्ने हो न, लिएर जानु न, सबै माथि रहेछ न। ओहो खालि यसो गरौँ, जुत्ता खोलेरै जाउँ होला है। गफी गफी पालेर राखेछ। ल जुत्ता खोलेर जाउँ हामी। कम्ता प्लान छ त यहाँ। आइसकेको थिएँ म आइपुग्दा।
आइसक्यो
आइसक्यो नि, किन नआउनु। ए घर हो कि बगैँचा, छुटाउनै गाह्रो यहाँ।
कस्तो।
ल सबलाई good morning. Good morning, how do you do? Very long time no see.
थोडा बङ्गुर त थिएन
अनि गजब गरेर गजब। खोइ त को को आइपुग्यो?
कति वर्ष भयो कपाल?
कपाल धेरै भएको छैन, 1.5-2 वर्ष। ए सिद्धि गुड मर्निङ।
यो कस्तो मोटाको के हो, बुहारी ढुस्सो हुनुपर्ने त, म भाइ ढुस्सो भएर आयो कि।
अब बुहारीलाई गाह्रो नबना, आफूले गरेन।
ल महेश आऊ।
को म त जे गरे नि हुन्छ। ल आइया टिका लगाइदिउँ होइन।
ल विजयादशमीको शुभकामना, मनमा चिताएको काम पुरा होस्, रोग कहिले नलागोस्, यही हो शुभकामना।
अहिलेसम्म त छ छैन, पछि नछोस् होइन,
कहिले पनि नछौ न।
दसैँ दसैँ हाम्रो दसैँ नसकिने भयो। दक्षिणा हो नि तास खेल्न। हिरो ल तास खेल्ने पैसा आयो है। शाकाहारी खाएपछि यस्तो हुन्छ, नन शाकाहारी यस्तो। ल सुरु गर्यो।
दक्वसित दक्वसित।
दसैँ
आज हाम्रो माइजू कहाँ आएर टिक्का लगाएको, सबैले ठुलो ठुलो दसैँको आशिष लिन आएको।
शत्रु संहार।
धन्ला मचा धन्ला। ए सान्त्रा गले आमा ल शान्त के
सेललाई ज्वाइँ मग्नी झिउको ज्वाइँ जिको सेली ज्वाइँ। सुन जस्तो नक्कल पनि आउन थाल्छ, हराइमा डर छैन पनि हुन सक्छ है त्यो फेरि।
ढुङ्गामा घोटेर हुँदैन भने।
ढुङ्गामा घोटेर थाहा हुँदैन।
ढुङ्गामा घोटेर
जुत्तै जुटाए क्या हो, खतरनाक हान्नु पऱ्यो नि त होइन। खोइ यहाँ बसेर यस्तो ए तास त सबै उल्टो बनाएर आयो। फेरि दुईटा दुईटा मात्रै दियो यार। तास पुग्यो, पुगिसक्यो रहेछ त, मिल्दैन त।
पुगिसक्यो।
ल यति हो, योभन्दा बढी मिल्दैन गाइस। पैसा पैसा र पैसा यहाँ फला फल फला फल जनताहरू यहाँ। ल खतरनाक हानिदिउँ होइन, दामी खेलिदिनुपर्छ।
मेरो पालो
आज मामा घरमा मस्त तास खेलिरहेछौँ। ल ल 10 वर्षपछि लङ्गरी धेरै बढ्यो, यहाँ कफी बढिहाल्यो नि त्यहाँ।
10 वर्षपछि भन्न।
So thank you so much guys for watching till end, and यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानल भने don't forget to subscribe my channel and hit the bell icon for upcoming updates. नयाँ भिडियोजहरूको लागि चाहिँ तपाईँहरूको लागि नोटिफिकेसन आउनेछ यदि बेल आइकन अन गर्नुभयो भने चाहिँ। सो आज चाहिँ अब रमाइलो नै भयो, उहाँ माइजूकोमा बसियो, खाइयो, रमाइलो गरियो। ल आजको लागि चाहिँ यति नै, and see you on next vlog.